यतापट्टि पनि तपाईँको के छ? यताको त कुनै समस्या छैन नि, यो मात्रै हो नि होइन?
समस्या यता पनि आयो अहिले। यो भनेको चाहिँ कस्तो, यो डक्टरले भनेअनुसारको रोग चाहिँ यो जति उपचार गर्न ढिलो गर्यो त्यो चाहिँ सर्दो रहेछ क्या। अहिले यो खुट्टा र खुट्टा बराबरी नै दुख्छ, अझै उपचार चाहिँ ढिला भयो भने घाँटी लक हुने त्यस्तो जस्तो हुँदो रहेछ अब डक्टरले भनेअनुसार।
अरू शब्द नै छैन दर्शक, एकदमै धेरै स्तब्ध भइरहेको छु।
मैले हजुरहरूको भिडियो पनि एकदमै हेरिरहेको थिएँ, योभन्दा अगाडिको भिडियो पनि पैसाहरू यताउता उठेको एकदमै देखेँ र हजुरहरूको भिडियो म हेरिरहेको छु र मलाई पनि केही सहयोग गर्नुहुन्छ भने एकदमै ठुलो आशले म चाहिँ उहाँबाट आएँ। अहिले म हस्पिटलबाटै आएँ यहाँ। म बाहिर जाने थोरै मलाई चाहिँ सहायता
लु उठ्नु त, उठ्नु त। यो पुरै तपाईँको खुट्टाले हिँड्नै हुँदैन है?
एकदमै।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा यस्तो कथा सुनाउँदैछौँ जसले हरेक संवेदनशील मनलाई छुन सक्छ। यो कथा हो झापा बिर्तामोडका रोशन आचार्यको, जो अहिले जीवन र मरणको दोबाटोमा उभिएका छन्। मुस्किलले 30 वर्ष टेक्दै गरेका रोशन, जसको काँधमा वृद्ध बुवा आमा र साना दुई सन्तानको भविष्यको भारी छ। उनी अहिले भयानक पीडामा छन्। उनको खुट्टामा स्टिल हाल्नुपर्ने भएको छ। दर्शकवृन्द, डाक्टरले भनेका छन् 5 लाख रुपियाँ लाग्छ, तर विडम्बना रोशनको गोजीमा 500 रुपियाँ पनि छैन।
नमस्ते, मेरो नाम अनुहार आचार्य हो। मेरो श्रीमानको चाहिँ खुट्टामा समस्या भएर एउटा खुट्टाको हिपै फेर्नुपर्छ, अर्को खुट्टामा पलिस्टर गर्नुपर्छ भनेको छ। हजुरसँग त्यही भएर यो।
अहिले पनि बुवाको औषधि चलिरहेको छ। यता उनकी श्रीमती नजिकैको मोमो कम्पनीमा काम गर्छिन्। मुस्किलले 7-8 हजार रुपियाँ मासिक तलब थाप्छिन्। सोच्नुहोस् त, त्यो पैसाले घरको भाडा तिर्ने कि श्रीमानको उपचार गराउने कि कलिला छोराछोरीलाई पढाउने? यो प्रश्नले हरेक अभिभावकको मन छेड्छ। 2 वर्षको सानो छोरा र 8 वर्षकी छोरीको भविष्य रोशनको लागि अन्धकारमय बनेको छ। उनीहरूलाई कसरी पढाउने, कसरी राम्रो जीवन दिने भन्ने चिन्ताले रोशनलाई पल पल सताउँछ। दर्शकवृन्द, उनी अहिले रुनु बाहेक केही गर्न सक्ने अवस्थामा छैनन्। आउँदो साउन 14 गते घोपा क्याम्पमा उनको अपरेसन हुनुपर्छ। डाक्टरले स्पष्ट भनेका छन् 5 लाख रुपियाँ बिना अपरेसन सम्भव छैन। यो सुनेपछि रोशनको मनमा कति पीडा होला, कति छटपटी होला। दर्शकवृन्द, रोशन आचार्य अहिले तपाईँ हाम्रो सहयोगको पर्खाइमा छन्। दर्शकवृन्द, एउटा जीवन, एउटा परिवार र दुई कलिला नानीहरूको भविष्य जोगाउन हामी सबैको सानो सहयोगले ठुलो अर्थ राख्छ। आउनुहोस्, यो पीडाको घडीमा हामी रोशनको सहारा बनाऊ, मानवताको हात फैलाउँ दर्शकवृन्द, र यो परिवारलाई अँध्यारोबाट उज्यालोमा ल्याउन मद्दत गरौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मेरो प्यारो इलाम। हजुर दर्शकवृन्द, हामीले भिडियोमा हाइलाइटमा देखाइसकेका छौँ। आज पनि हामीले के विषयमा, कस्तो विषयमा भिडियो बनाइरहेका छौँ भन्ने कुरा तपाईँले हेरिसक्नु भएको छ। र आज एकदम मन भारी बनाएर फेरि पनि अर्को एउटा भिडियो यहाँ माझमा प्रस्तुत गरिरहेको छु। आज तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैमा सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। तपाईँको एउटा सानो सेयरले, तपाईँको सानो सहयोगले कसैको परिवारमा खुसी प्राप्त हुन्छ। दर्शकवृन्द, कसैको जीवन बाँच्दै गर्दा त्यो परिवारलाई ठुलो राहत मिल्छ। आफ्नो परिवारमा साना साना नानीहरू छन्, एकजना 2 वर्षको नानी तर साथै अर्को 8 वर्षको नानी छन्। त्यो भविष्य बनाउनु पर्ने त्यो नानीको लागि, तर आफ्नै शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि उहाँलाई परेको पिर तपाईँ आफै सम्झिनुहोस् त दर्शकवृन्द, कति हृदय विदारक छ। र उहाँ अहिले करिब विदेशबाट आउनुभएको 1 वर्ष बितिसकेछ। आफूसँग भएको जेथो सबै बेचिसक्नुभयो, आफूसँग हुने माग्ने सबैजनालाई पुकार गरिसक्नुभयो, दिनेले पनि दिइसक्नुभयो। अब मात्र उपाय मैले बाँच्नुपर्छ र मेरो लागि रहन्छ केही भने यो भिडियो बनाइदिनुहोस् भनेर हामीलाई एउटा फोन आइरहेको थियो। हजुर, तिनै व्यक्ति तपाईँको माझमा म चिनाउँदैछु। कस्तो रोग लागेको रहेछ, के भएको रहेछ, यो बिचमा हामी उहाँ समक्षै कुराकानी गरिरहेको छौँ। उहाँको अवस्था कस्तो रहेछ दर्शकवृन्द, हामी हेर्छौँ, तपाईँलाई पनि देखाउँछौँ। र यो भिडियो अन्तिमसम्म हेरे पछाडि सबैमा सक्दो सेयर गरिदिनु होला। नमस्कार, म प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुकमा मेरो प्यारो इलाम। गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र तपाईँले स्क्रिनमा देखिराख्नु भएको क्युआरमा पनि सहयोगार्थ जति सक्दो दर्शकवृन्द गरिदिनु होला। उहाँको जीवन बचाइदिनको निमित्त मैले पनि यहाँहरूलाई अनुरोध गरेको छु। सरस्वती हामी माझमा रोशनजी हुनुहुन्छ। रोशनजी, तपाईँको सरस्वती समस्या के थियो अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ अब यहाँदेखि म विदेश जानुभन्दा अगाडि चाहिँ मैले धेरै नै यहाँ दुःख गरेँ।
त्यो पैसा चाहिँ अब नेपालमा अलिकति नभए पछाडि घरमा पनि अब बुवा बिरामी, 27-28 वर्ष भयो दमले भेटेको। पहिला यहाँ इलाममा हुँदा नि हप्ता हप्ता दिनमा चाहिँ कुदाउनु पर्थ्यो हस्पिटल। हस्पिटल ल्याइसके पछाडि 1.5-2 लाख 3-4 लाख रुपियाँ पैसा सकिन्थ्यो। त्यस पछाडि हामी तल झरियो। तल झरिसके पछाडि पनि बुवालाई त्यस्तै समस्या भयो। मैले तपाईँ फ्याक्ट्री काम गरेँ, अनेक धेरै गर्ने जति गरेर बाहिर गएँ, दुबई गएको 2 महिना नबित्दै मेरो खुट्टामा चाहिँ एकदम दुख्न थाल्यो, आफसे आफ दुख्न थाल्यो। त्यस पछाडि मैले त्यहाँ डक्टरकामा चेक गराउन जाँदाखेरि सुरुमा चाहिँ खुट्टामा घुँडामा पानी जमेको छ भन्ने कुरा आयो। त्यस पछाडि मलाई दुखाइ कम गर्ने औषधि दियो, त्यो खाउन्जेली मलाई एकदम ठिक एकदम राम्रो भयो। त्यस पछाडि त्यो खान छोडेपछि एकदमै धेरै दुख्ने, खुट्टा टेक्नै नआउने भए पछाडि 6 महिना 5.5 महिना भए पछाडि मैले ठुलै ठाउँमा दुबईमा गएर चेक गराउँदाखेरि चाहिँ यो मेरो हिपको यो माथिको यो भित्री त्यो के भन्नु गेडी नै सुकेर चाहिँ अपरेसन त्यो फ्यालेर अर्को लगाउनुपर्छ कि फ्यामिली बोलाउनु कि नेपाल जानु भनेर चाहिँ म फर्केर आएँ, नेपाल आएँ। नेपाल आएर पनि मैले गर्ने जति थेरापीदेखि लिएर गर्ने जति सम्पूर्ण गरिसक्दा पनि मेरो त्यो ठिक भएन। लास्टमा यो अपरेसनै गर्नुपर्ने हुने अवस्था आयो र अपरेसनको लागि पनि एकदमै धेरै नै पैसा खर्च लाग्ने भयो।
डाक्टरले कति अपरेसन गर्दाखेरि कति चाहिँ लागत लाग्छ भनेको छ, अनि तपाईँ कुन हस्पिटलमा चाहिँ अहिले देखाइराख्नु भएको छ, कुन हस्पिटलमा चाहिँ तपाईँले अपरेसन गर्ने चाहिँ गर्नुभएको छ?
मैले योभन्दा अगाडि चाहिँ यो स्पाइन बिएनसी हस्पिटलमा देखाएँ सुरुमा। उहाँ देखाउँदा चाहिँ तपाईँको यो गेडीको दाम 6,50,000 को कुरा आयो। त्यस पछाडि अपरेसन चार्ज यताउता गर्दा 8-10 लाखको कुरा आयो। त्यस पछाडि मैले यो स्पाइन हस्पिटलमा गएँ, उहाँ जाँदा पनि त्यही कुरा आयो। त्यस पछाडि मैले त्यत्तिकै रोगलाई त्यत्तिकै उ गरेर दबाई खाएर के खाएर बसेँ। त्यस पछाडि लास्टमा अहिले घोपा, हाम्रो धरान घोपामा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ 5.5-6 लाखको कुरा गरेको छ टोटल्ली। अनि उपचार चाहिँ अब त्यहीँनिर घोपामा गर्ने निर्णय गरेको छु।
घोपामा गर्ने निर्णय गर्नुभएको छ। के छ अपरेसनको डेटहरू पनि फिक्स भइसकेको छ कि या छैन कि, अर्थात् पैसाको कारणले गर्दाखेरि डेट फिक्स गर्न असम्भव भइरहेको अवस्था छ कि के छ?
पैसाकै कारणले यो डेट फिक्स गर्नलाई पनि अलिकति गाह्रो भइरहेछ होइन। अब दिन चाहिँ अब 14 गतेलाई डेट दिएको छ, तर पैसाकै कारणले गर्दा चाहिँ अब त्यो के भनौँ मिलिरहेको छैन कुरा।
लगभग कति लाग्छ भनेको छ डाक्टरले? यतिमा चाहिँ यति चाहिँ तपाईँहरूले लिएर आउनुपर्छ भनेर भनेको सल्लाह दिएको होला नि त डाक्टरले, कति पैसा चाहिन्छ भनेको छ?
मलाई घोपामा चाहिँ 5 लाखको कुरा आएको छ होइन। अब यताको चाहिँ अब मैले अघि सुनाइहालेँ र अलिक सरल लाग्यो मलाई, उहाँ चाहिँ 5 लाखको कुरा गरेछ।
भनेपछि तपाईँले 5 लाख रुपियाँ भयो भने चाहिँ उपचार गर्न सक्नुहुन्छ, त्यतिले तपाईँको उपचार हुन्छ।
हजुर एकदमै हुन्छ,
दर्शकबिन, उहाँलाई मात्र धेरै पनि होइन होला दर्शकबिन, 5 लाख रुपियाँ भए उहाँको खुट्टा ठिक हुनेछ। र तपाईँले यो देखिराख्नु भएको छ, यो खुट्टा यतापट्टिको ठुलो छ र उतापट्टिको चाहिँ सानो छ। उहाँलाई यसरी किन हामीले राख्यौँ दर्शकबिन भने उहाँ मजाले बस्न सक्नुहुन्न, हिँड्नको लागि धेरै कठिन छ उहाँलाई। र उहाँले यसरी बस्दै गर्दा पनि उहाँलाई एकदमै धेरै तनावको साथ बसिराख्नु भएको छ। उहाँलाई उठाउन हामीले नै पर्छ दर्शकबिन। उहाँलाई हामीले यहाँसम्म यो कोठामा एउटा बन्दोबस्त गरेर यो कोठामा हामीले लिएर चाहिँ उहाँलाई यो हामीले भिडियो बनाइरहेको छौँ, किनभने उहाँलाई जहाँ पाए त्यहीँ बस्नलाई पनि अप्ठ्यारो छ। अनि जसरी पनि हामीले चाहिँ यो भिडियो मार्फतबाट तपाईँहरूलाई यति मात्रै अनुरोध गरिरहेका छौँ कि उहाँको यो अवस्थालाई हेरेर सबैजनाले एकदमै धेरै सेयर गरिदिनु होला र मात्र 5 लाख रुपियाँ भयो भने उहाँको सकुशल उद्धार हुने रहेछ, अपरेसन हुने रहेछ र उहाँले नयाँ जन्म पाउनुहुने रहेछ। दर्शकबिन, हामीलाई के छ, तपाईँको कहाँ कस्तो रहेछ, थोरै यता खुट्टाको अवस्था देखाउन सक्नुहुन्छ?
एकदमै सकिन्छ।
र थोरै उठाउँ न त। र मैले तपाईँहरूलाई यो किन देखाउन खोजिरहेको छु भने उहाँले आफ्नो अवस्था देखाउनको निमित्त यो गराइराख्नु भएको छ। यो सबै गर्नुपर्ने थिएन होला सायदै, हामीलाई कमेन्टमा पनि भन्नु होला किन गराएको यसरी भनेर भन्दै हुनुहुन्छ, तर पनि एकचोटि उहाँको अवस्था कहाँ के रहेछ, कस्तो खालको रहेछ भनेर हेर्नलाई चाहिँ हेरौँ न त दर्शक।
यो खुट्टा चाहिँ
मेरो क्यामेरा यतापट्टि देखाइदिनुहोस्। यो घोडा साँच्चै औसतमा योभन्दा चाहिँ एकदमै धेरै सानो छ।
यो चाहिँ
यो भाग चाहिँ यति र यति चाहिँ तपाईँले फेर्नुपर्ने हुन्छ होइन?
हजुर एकदम।
यसमा चाहिँ कस्तो खालको स्टिल लाइन्छ कि कस्तो के लाइन्छ यसमा चाहिँ?
यसमा चाहिँ डक्टरले भनेअनुसार यो सिसाको हुँदो रहेछ, त्यो यहाँ माथि यो जोड्ने, यता आउँदो चाहिँ अब स्टिलै उयो हुन्छ, यहाँ माथि चाहिँ सिसाको लगाउनु पर्ने।
सिसाको चाहिँ यहाँभित्रको त्यो पाङ्रा चाहिँ होइन, पाङ्रा जस्तो भनौँ न,
हजुर हजुर, त्यो भित्रको त्यो फ्याँकेर चाहिँ त्यो सिसाको लगाउनु पर्ने।
भनेपछि यतिलाई यहाँदेखि यहाँ माथिसम्म पुर्याउनको लागि चाहिँ एउटा त्यो पाङ्राको चाहिँ आवश्यकता पर्यो। त्यहाँभित्रको त्यो एउटा के भन्छ त्यो रड जस्तो होला होइन, त्यो रड जस्तो बनाउनको लागि जम्मा जम्मी 5 लाख रुपियाँमा चाहिँ तपाईँको यो सब गरिसक्दा फिट हुन्छ होइन त?
हजुर हजुर, सबै एकदम फिट। हजुर हजुर।
र अब अहिले के छ तपाईँहरूको बसोबास कहाँनिर छ, कस्तो खालको अवस्थामा बसोबास गरिराख्नु भएको छ?
अहिले हालचालै हाम्रो चाहिँ कोठा भाडै छ होइन। अब बुवाको पनि अब त्यस्तै रोग छ, 27-28 वर्ष भयो। बुवाको आउँछ अब त्यही 25,000 जति आउँछ पेन्सन। अब त्यसले पनि दबाई खर्च लगायत कोठा भाडा खानालाई खाना ठिक्क छ। अब म पनि अब नानीहरू छन् सानो सानो दुईजना, उनीहरूको भविष्य नै अन्यल। अब घरको चाहिँ कान्छो छोरो म, एकजना छोरा, मै यसरी बिरामी भएर बसेको चाहिँ ठ्याक्कै एक वर्ष भयो। उपचारका लागि मैले धेरै कोसिस गरेँ, तर कहीँ कतैबाट चाहिँ उपचार गराउन नसकेको अवस्था छ।
हुन्छ, ठिक छ। तपाईँको यो अब हामीले हेऱ्यौँ, दर्शकहरूलाई देखाइ पनि सकेका छौँ। यतापट्टि पनि तपाईँको के छ? यताको त कुनै समस्या छैन नि, यो मात्रै हो नि होइन?
समस्या यता पनि आयो अहिले। यो भनेको चाहिँ कस्तो, यो डक्टरले भनेअनुसारको रोग चाहिँ यो जति उपचार गर्न ढिलो गर्यो त्यो चाहिँ सर्दो रहेछ क्या। अहिले यो खुट्टा र खुट्टा बराबर नै दुख्छ, अझै उपचार चाहिँ ढिला भयो भने घाँटी लक हुने त्यस्तो जस्तो हुँदो रहेछ अब डक्टरले भनेअनुसार। अनि अब यही खुट्टाको पनि चाहिँ यो चिरेर भित्र प्लास्टर चाहिँ गर्नैपर्छ भन्नुभएको छ डक्टरले। अब यताको चाहिँ फाल्नै पर्यो, यतापट्टिको चाहिँ फेर्नै पर्यो।
यतापट्टिको प्लास्टर गर्नु पर्यो, उतापट्टिको चाहिँ फेर्नै पर्यो। हेर्नुहोस् त दर्शक बहिनी, यो कस्तो खालको सङ्कट हो कि एउटै परिवारमा यति धेरै शास्ति के हो, म त भन्न बोल्न वाक्य नै आइरहेको छैन, शब्द नै फुरिरहेको अवस्था छैन। उहाँकै परिवारमा बुवालाई लगभग दमको कारणले गर्दाखेरि उहाँ मृत्युको मुखबाट बचेको, तर उहाँलाई फेरि अर्को एउटा डरलाग्दो रोग लागेको छ दर्शकबिन। यो खुट्टा यहाँ यतिको यो चेन्ज गर्नुपर्ने अवस्था, यतापट्टिको प्लास्टर गर्नुपर्ने अवस्था, बोल्नलाई मसँग योभन्दा अरू शब्द नै छैन दर्शकबिन। एकदमै धेरै स्तब्ध भइरहेको छु उहाँको अवस्थाले मलाई। र हामी कोसिस गर्छौँ, हाम्रा दर्शकबिनहरूले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो दर्शकबिनहरू एकदमै धेरै मनकारी हुनुहुन्छ, सबै ठाउँबाट हामीलाई सहयोगहरू योभन्दा अगाडि पनि अन्य भिडियोहरूमा यसरी नै तपाईँहरू जस्तो व्यक्तिहरूलाई अप्ठ्यारो परेको हुँदा उहाँहरूले सहयोग गर्दै गर्नुभएको अवस्थामा मलाई पनि आशा छ तपाईँको भिडियो सबैजना दर्शकबिनहरूले हेरिरहँदाखेरि उहाँले आफ्ना हातलाई थोरै थोरै धेरै थोरै जतिमा हुन्छ यो क्युआरमा कन्भर्ट गर्दै तपाईँको जीवन रक्षाको लागि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ जस्तो मैले आभास गरेको छु र गर्नुहुनेछ, मलाई त्यति विश्वास छ। यो तपाईँले यो लगाउनुहोस् त। बस्दै गर्दा उभिँदै गर्दाखेरि हामीले यहाँसम्म ल्याउनको लागि धेरै कठिनाइका साथ हामीले ल्याएका छौँ। हामी दुईजनाले एकदमै एक एकतिरबाट डोर्याएरै बोकेरै एक खालको उहाँको खुट्टा मजाले चल्दैन, एकदमै फड्को मार्न गाह्रो हुन्छ, खल्चाङ खल्चाङ एकदमै धेरै गाह्रो छ। उहाँलाई यसरी बस्दा पनि धेरै गाह्रो हुने, सुत्न पनि गाह्रो हुने। र के छ भने राति चाहिँ तपाईँ कसरी सुत्नुहुन्छ, कसरी आफूलाई व्यवस्थापन गर्नुहुन्छ?
राति अब एकातिर फर्केर चाहिँ सुत्दाखेरि अर्कोपट्टि फर्किनलाई सायदै चाहिन्छ होइन, फर्किन सकिँदैन। बेडमा खुट्टा राख्नु भने यसरी खुट्टा चाहिँ यसरी माथि पहिला नम्बर यसरी हातले उचालेर राखेर मात्रै सम्भव छ। अब बस्न ओर्नलाई पनि अलिकति गाह्रै छ, त्यस्तो अवस्था छ।
अनि तपाईँको परिवारमा होइन, जस्तो अब तपाईँ नै आफै गार्जेन हो अहिले, अनि यो हुँदै गर्दाखेरि अब नानीहरूको पठन पाठनलाई अर्थात् घर पनि चलाउनुपर्छ, कसरी चलाउँदै हुनुहुन्छ?
हजुर एकदमै, हजुर एकदम। अहिले त अब नानीहरूलाई स्कुल, नानी एउटा छोरी त अब स्कुल जाने बेला भएको छैन, नानी छोरोलाई चाहिँ अलिक गाह्रै छ अहिले स्कुल पढ्नु।
नानी कति वर्षको भन्नुभयो? कति कति वर्षको?
8 वर्ष र 2 वर्ष, 2 वर्ष हजुर।
2 वर्षको नानी भनेपछि एकजना नानी चाहिँ स्कुल जाने बेला भएकै छैन।
स्कुल जाने, स्कुल पढाउनलाई पनि अलिकति गाह्रै भयो, बिरामी भएर बसेको एक साल नै भयो होइन। अब घरको अब जे भए पनि जम्मै अहिबार मेरो काँधमा छ, त्यो भएकोले गर्दाखेरि अहिले अलिक धेरै नै गाह्रो छ।
अनि घरलाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले तत्काल चाहिँ अब बुवाको थोरै पैसा आउँछ, त्यसबाटै घर गुजारा चलिरहेछ। अब मेरो वाइफ पनि काम गर्दैछ, त्यो 10-15 हजार रुपियाँ आउँछ।
के गर्नुहुन्छ भनिदिनुहोस् न त दर्शकहरूलाई।
उहाँले चाहिँ बिहानको 5:30देखि 12 बजीसम्म मोमो फ्याक्ट्रीमा काम गरिरहेकी छिन्। तर अब त्यो पैसा भनेको त्यो आफूले जति त हात चलायो त्यति हुने हो क्या। अब कम्ती पनि अहिलेसम्म त्यही 8, 10, 12 हजार हुन्छ। अब त्यसले अब घर खर्च चलाउनु कि यता नानीहरूको गर्ने कि एकदमै धेरै गाह्रो भइरहेछ।
अनि त्यही कुराले त्यति पैसाले तपाईँको आफ्नो उपचार पनि गर्दै हुनुहुन्छ, बुवालाई पनि उपचार गराउँदै हुनुहुन्छ।
हजुर, गराउँदैछु हजुर।
अहिले हालमा घरमा हेर्दाखेरि बुवा र तपाईँको मात्रै अहिले धेरै नै समस्या परेको देखिन्छ है।
एकदम एकदम एकदम।
अहिले बुवाको अवस्था चाहिँ कस्तो छ, थोरै बुवालाई पनि सोधौँ न।
बुवालाई अहिले बुवाको दबाई एकदमै खाइरहनु पर्ने छ होइन। अब यो तपाईँको दबाई एक दिन छुट्यो भने त अब बेड भर्ना गर्नै पर्छ क्या। एक दिन छुट्यो भने त दमले एकदमै हेराक हेराक बनाउने। अब यो दमको रोग भने चाहिँ कस्तो रहेछ भने त आज हो कि भोलि त्यो थाहा हुन्न रहेछ, कतिखेर झुक्याउँछ त्यो थाहा हुँदैन।
अनि कोठा भाडा तिर्नु पर्दाखेरि त्यही पैसाबाट कोठा भाडा पनि तिर्नु पर्यो होइन?
हजुर हजुर हजुर।
कति छ, कति तिर्नुपर्छ तपाईँले कोठा भाडा?
कोठा भाडा 10,000 तिर्नुपर्छ। अब त्यही 15,000ले अब यसो उसो घर खर्च दबाई पानी पुर्याइँदैछ दुःख सुख।
दर्शकबिन, मैले तपाईँहरूलाई यति धेरै अनुरोध गरेको छु कि यो भिडियो धेरै सेयर गरिदिनु होला, सबैमा सक्दो सेयर गरिदिनु होला, मनकारी व्यक्तिहरू समक्ष पनि पुर्याइदिनु होला। तपाईँ पनि मनकारी हुनुहुन्छ, हामीलाई हेरिराख्नुहुने तपाईँ एकदमै धेरै मनकारी हुनुहुन्छ। उहाँको परिवारमा एकदमै ठुलो, यतिखेर ठुलो सङ्कट परेको छ। यो समयमा तपाईँ र हामी सबैजना जुटेर उहाँको परिवारमा थोरै सेवा गरौँ र उहाँको परिवारलाई धेरै ठुलो टेवा पुग्नेछ। कोठा भाडा 10,000 तिर्नका लागि अब यतिले हुँदैन भनेर उहाँको मिसेस चाहिँ मोमो फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ। अनि त्यसमा पनि त्यसबाट आएको 8-10 हजार रुपियाँ यता घर खर्च अलिकति गराउनु कि यता कोठा भाडालाई दिनु कि उहाँको बुवा टिचर, स्थायी टिचर, अनि पछि अवकाश भइसके पछाडिको 25,000 पेन्सन आएको त्यो पैसाले त्यही भित्रबाट छोरोलाई पनि उपचार गर्दै आफू पनि उपचार गर्दै र बुहारीको 8-10 हजार रुपियाँ पैसाले ऋणपान तिर्नु कि घरको भाडा तिर्नु कि खानु कि नानीहरू पढाउनु कि, यो कत्रो विडम्बना दर्शकबिन, कत्रो ठुलो समस्या हो। हामीलाई भेट्नकै लागि बिर्तामोडबाट आज पनि हस्पिटल जोइन हुनुहुन्थ्यो उहाँ, मलाई फोन गर्नुभएको थियो, विगत केही दिन अगाडिदेखि फोन गरिराख्नु भएको थियो। उहाँ हस्पिटल हिजो पनि हस्पिटल हुनुहुन्थ्यो है, तपाईँ हस्पिटल हुनुहुन्थ्यो।
हजुर एकदम हजुर।
उहाँले आज म हामीलाई एकदमै भेट्छु, उहाँबाट आउँछु अनि म तपाईँहरूसँग यो जोडेर यो भिडियो बनाइदिनुहोस्, म एकदमै गाह्रो पऱ्यो भन्दै गर्दा हामीले उहाँको परिवारबाट पनि मलाई फोन आएको थियो, उहाँको बुवाले पनि फोन गर्नुभएको थियो र त्यस पश्चात हामीले एउटा यो भिडियो बनाइरहेका छौँ। दर्शकबिन, यो एकदम भावविह्वल भिडियो यहाँहरूमा प्रस्तुत गर्ने क्रममा उहाँलाई हेरिराख्नु भएको छ र यो अगाडि स्क्रिनमा देखाइएको क्युआरमा जति सक्दो धेरै चाँडोभन्दा चाँडो सबैमा सेयर गरेर धेरैभन्दा धेरै आर्थिक सहयोग गरिदिनु होला। दर्शकबिन, 14 गते उहाँको बेड एडमिट हुनुहुँदैछ, त्यसमा अपरेसन छ। त्यस पश्चात उहाँलाई लाग्ने 5 लाख रुपियाँ खर्च हामीले तपाईँहरूले पठाउनु भएको पैसा जस्ताको त्यस्तै उहाँको हातमा थमाउन सकियोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको सबैजनालाई प्रार्थना गरौँ, शुभकामना व्यक्त गरौँ। साथसाथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उहाँको परिवारलाई ठुलो समस्याबाट मुक्ति बनाऊ र ठुलो राहत प्रदान गरौँ। दर्शकवृन्द।
मलाई अब हजुरहरूले कति सकेको सहयोग गरिदिनु होला। अब मैले धेरै पहिला पनि धेरै सहयोग गर्नुभएको छ। अब यो चाहिँ एकदमै जटिल, यहाँदेखि तपाईँको यो फ्यालेर अर्को लगाउनु पर्ने अवस्था आयो। यो भिडियोलाई पनि एकदमै सेयर गरेर सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दछु।